जुन 19देखि 24लाई सर्भाइकल स्क्रिनिङ अवेरनेस विक भनेर मनाइन्छ। सर्भाइकल स्क्रिनिङ भनेको पाठेघरको मुखको पानीको जाँच हो। यो पाठेघरको मुखको पानीको जाँच गर्दा हाई रिस्क HPV 16 र 18, जसले चाहिँ पाठेघरको मुखको क्यान्सर गराउँछ, त्यो छ कि छैन थाहा हुन्छ र प्याप स्मियर गराउने बेलामा चाहिँ त्यो भाइरसले पाठेघरको मुखमा केही एबनर्मल चेन्जेसहरू ल्याएको छ कि छैन भनेर थाहा हुन्छ। रेगुलर स्क्रिनिङ गर्ने बेलामा 75% अफ सर्भाइकल क्यान्सर चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। यो चाहिँ एउटा माइनर टेस्ट हो। 25देखि 64 वर्षको उमेरको महिलाहरूमा रेगुलर सर्भाइकल स्क्रिनिङ गर्न जरुरी हुन्छ। हाई रिस्क HPV DNA चाहिँ 50 वर्षभन्दा मुनि चाहिँ एभ्री 3 इयर्स गर्छौँ नर्मल छ भने, र 50 वर्षभन्दा माथि छ भने चाहिँ एभ्री 5 इयर्स गर्छौँ। तर यो हालसालै 2025मा चाहिँ युकेको गाइडलाइन्स अनुसार चाहिँ नर्मल छ भने 25देखि 64 वर्षको उमेरमा 5-5 वर्षमा हाई रिस्क HPV test गर्न मिल्छ भनेर आएको छ। यो टेस्ट चाहिँ सामान्य टेस्ट हो। OPD प्रोसिजरमा 1-2 मिनट मात्रै लिन्छ। जाँच्ने बेलामा नर्मल्ली जाँच जस्तो गरेर पल्टिने, एउटा स्पेकुलम राखेर पाठेघरको मुख हेरिन्छ र त्यहाँबाट एउटा ब्रसले पाठेघरको पानीको जाँच गर्न पठाइन्छ र यसमा चाहिँ केही पनि एबनर्मालिटी आएको छ भने चाहिँ छिटो डिटेक्ट हुन्छ र क्यान्सर हुनबाट बचाउँछ। यो हप्ता चाहिँ सर्भाइकल स्क्रिनिङ अवेरनेस विक भएकोले तपाईँले यदि पहिला जाँच गर्नु भएको छैन भने यो जाँच नजिकैको अस्पतालमा तुरुन्त बुक गरेर गर्नुहोला। धन्यवाद।